ख्रिस्टी अभिवादन, जय मसीह, शालोम। आउनुहोस् हामी आजको वचनमा अगाडि बढौँ र आजको वचनको शीर्षक हुनेछ पवित्र हप्ता। येशू प्रभुको मृत्युभन्दा अगाडि आइतबारदेखि लिएर शनिबारसम्ममा उहाँ कहाँ जानुभयो, उहाँ कोसँग बोल्नुभयो, कोसँग कस्ता प्रकारका कुराहरू गर्नुभयो भन्ने विषयमा आज हामीले वचनमा चर्चा गर्न जाँदैछौँ। सम्भवतः आज शनिबारको दिन हो, उहाँ आज मृत्युको निद सुत्नु भएको दिन हो। हिजो हामीले गुड फ्राइडेको प्रार्थना गरेका थियौँ, आज हामी शनिबारको दिनमा छौँ र येशू प्रभु आइतबारदेखि लिएर शनिबारको बिचमा कहाँ जानुभयो, के गर्नुभयो र के बोल्नुभयो भन्ने विषयमा आज हामीले हेर्नेछौँ। मत्तीको पुस्तक 26 अध्यायबाट 21 अध्यायबाट हामीले आज यात्रा सुरु गर्नेछौँ। आइतबार यदि तपाईँले लेख्दै हुनुहुन्छ भने, अब येशू प्रभु आइतबार कहाँ जानुभयो भनेर भन्नुहुन्छ भने वचनबाट हामीले आज हेर्नेछौँ। येशू प्रभु 21 अध्यायको 1 देखि लिएर म अगाडि बढ्नेछु। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा जहाँ आइपुग्नुभयो, तब येशूले दुईजना चेलालाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सिमोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलीको नासरतबाट आएका अगमवक्ता हुन्। आमेन। हामीले आइतबारको दिनलाई निहाल्ने हो भने येशू प्रभु आइतबारको दिन यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभएको थियो। अनि यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि उहाँ घोडामा बस्नु भएन, हाथीमा बस्नु भएन, डोलामा बस्नु भएन, उहाँ एउटा गधामाथि बस्नुभयो। त्यो पनि परिपक्व गधा होइन, बछेडो गधामाथि बस्नुभयो। म कुनै दिन तपाईँहरूलाई वचनबाट ल्याउनेछु किन येशू प्रभु गधामै बस्नुभयो त? त्यति बेलाको सवारी भनेको घोडा थियो। अहिले पनि मान्छेले यात्रा गर्नु पर्यो भने घोडाको यात्रा गर्छन्, डोलाको यात्रा गर्छन्, तर गधाको यात्रा गर्दैन। येशू प्रभु बछेडा गधामाथि चढेर यरूशलेममा जानुभयो। यसको कारण कुनै दिन म तपाईँलाई बताउनेछु वचनबाट, आज यो विषयमा म जाँदिनँ। अनि येशू प्रभुले भन्नुभयो, फलाना गल्लीमा जाऊ, त्यहाँनिर एउटा गधाको बछेडा तिमीले पाउनेछौ, त्यसलाई तिमीले लिएर आऊ। यदि कसैले तिमीलाई रोक्यो भने यसो भन्नु, यो प्रभुलाई जरुरत छ। अनि चेलाहरू त्यो गल्लीमा गए र त्यो बछेडालाई ल्याए र त्यसैमा चढेर येशू यरूशलेममा प्रवेश गर्नुभयो। यरूशलेममा प्रवेश गर्दै गर्दा बछेडोमाथि कपडा ओछ्याइए, त्यसको पनि अर्थ छ, गधाको पनि अर्थ छ। खजुरका हाँगा काटेर बिछ्याइए, कपडा बिछ्याइए र त्यो भिडले यसो भन्यो, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना भनेर घोषणा गरे। अनि येशू बडो विजयका साथ उहाँ यरूशलेममा प्रवेश गर्नुभएको कुरा छ, जसलाई इङ्ग्लिसमा पाम सन्डे भनेर भनिन्छ। मैले आइतबारको दिनमा फेसबुक पोस्टमा पनि पाम सन्डे विस गरेर मैले पोस्ट गरेको छु। पाम सन्डेको विषयमा म कुनै दिन तपाईँसँग वचनमा कुरा गर्नेछु। किन भन्दा येशू प्रभु आइतबारको दिन यरूशलेममा जानुभयो। आइतबारबाट किन उहाँले यात्रा सुरु गर्नुभयो?
यसको पनि कारण छ, किनकि निस्तार चाड नजिक आएको थियो। निस्तार चाडमा संसारभरिका यहुदीहरू त्यहाँनिर भेला हुन्छन् र यो चाड मनाउँछन्। यो चाड प्रस्थानको पुस्तकको 12 अध्यायमा मिश्र देशबाट आफ्नो आफ्नो घरको चौकसमा रगत लगाएपछिबाट निस्तारको चाड सुरु भएको थियो। यही निस्तारको चाड यहुदीले बडो धुमधामसँग मनाउने गर्छन्। येशू प्रभु यही निस्तारको चाडलाई फोकस गरेर उहाँ मृत्युमा जाँदै हुनुहुन्थ्यो। यसकारण उहाँले आफ्नो यात्रा गधाको बछडामा चढेर आइतबार उहाँ यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभएको कुरा हामी पाउँदछौँ। यो कुरा 21 को हामीले 1 देखि 10 सम्म हेरेका छौँ। अनि एउटा कुरा म तपाईँलाई बताइदिन चाहन्छु, येशू प्रभु घोडामा नचढेर गधाको बछडामा चढ्नुभयो। येशू प्रभु आउनभन्दा 1000 वर्ष अगाडि जकरिया भन्ने भविष्यवक्ताले जकरिया 9 अध्यायको 9 पदमा पहिले नै भविष्यवाणी गर्नुभएको थियो। सो कुरा येशू प्रभुको जीवनमा पुरा भएको हामी पाउँदछौँ। तपाईँले बाइबलमा पढिदिनुहोस्, जकरियाको पुस्तकको 9 अध्यायको 9 पदमा यो कुराको लेखा राखिएको छ।
हे सियोनकी छोरी, खुब रमाऊ।
छोरी,
हे यरूशलेमकी छोरी, जोरसित कराऊ।
कराऊ।
हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
आमेन। 1000 वर्ष अगाडि जकरियाले भविष्यवाणी गर्छन्, तिम्रा सियोनका छोरी हो, तिम्रा मान्छे बछडामा चढेर आउँदै हुनुहुन्छ। वाउ! पहिला गरेको भविष्यवाणी येशू प्रभुको जीवनमा पुरा गर्छ। येशू त्यत्तिकै हचुवाको भरमा आउनु भएन। येशूको जन्म, येशूको मृत्यु र येशूको पुनरुत्थान नै ठुलो चमत्कार हो। एउटा ठुलो योजनाबद्ध तरिकाले येशू यस संसारमा आउनुभएको हामी पाउँदछौँ भने उहाँको मृत्यु पनि योजनाबद्ध रूपमा भएको छ। उहाँको मृत्यु किन त? तपाईँ र मेरो पापको मोचनको लागि येशू प्रभु मर्नुभयो। भनेको मतलब आइतबारको फर्स्ट पिरियडमा उहाँले के गर्नुभयो? यरूशलेमको मन्दिरमा बछेडाबाट चढेर जानुभयो। त्यसपछि दोस्रो काम आइतबारको दिनमा उहाँले दुईटा काम गर्नुभयो। एउटा यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभयो, दोस्रो उहाँले मन्दिरलाई सफाइ गर्नुभयो। के गर्नुभयो अरे? मन्दिरलाई सफाइ गर्नुभयो। फेरि तपाईँले मैले झाडु लगाए जस्तो होइन है। फेरि तपाईँले यहाँ देख्नुहुन्छ, मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, मर्कुस 11:17। त्यो भवनमा परमेश्वरको स्तुति आराधना हुनुपर्ने थियो, तर यहुदीहरूले त्यो भवनलाई व्यापार गर्ने केन्द्र बनाएका थिए, अहिलेको सपिङ मल जस्तो। अब यो चर्चभित्र ल्याएर तपाईँले यहाँनिर बिस्कुट, यहाँनिर चामल, यहाँनिर दाल बेच्न थाल्यो भने के हुन्छ? डेभिड थापा बौलायो, आफ्नो चर्चलाई व्यापार बनाउन थाल्यो। अनि प्रभु नरिसाएर के गाउँको अध्यक्ष रिसाउँछ त? जुन भवनमा परमेश्वरको स्तुति र प्रशंसा हुनुपर्थ्यो त्यो भवनमा परेवा बेच्ने, पैसाको साटासाट गर्ने, विभिन्न प्रकारको सरसामग्री किन्ने केन्द्र बनेको थियो। यसकारण सबैभन्दा पहिला येशू यरूशलेममा प्रवेश गर्नुहुन्छ र सबैभन्दा पहिलो टार्गेट उहाँले मन्दिरलाई सफाइ गर्नुहुन्छ। मलाई लाग्छ प्रभु आफ्नो 33.5 वर्षको पिरियडमा सबैभन्दा पहिलो पटक र अन्तिम पटक रिसाएको यही हो। मेरो पिताको भवनलाई तिमीले डाकुको अडार बनाएका छौ, व्यापारको अडार बनाएका छौ भनेर उहाँले परेवा पल्टाइदिनु भयो, घटाङ घुटुङ पारिदिनु भयो, लता लुङ्ग पारिदिएर त्यहाँबाट मान्छेहरूलाई खदेर दिनुभयो। कहाँ लेखाएको छ? यहाँ लेखाएको छ, हेर्नुहोस् त, पढिदिनुहोस् त, 12 पद, 21 को 12 पदमा। ल पढिदिनुहोस् अर्को गरेर।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो।
भयो।
अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा सार्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु
आसन पल्टाइदिनु भयो। 13 पनि पढौँ।
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ।
ल हेर्नुहोस्, उहाँले मन्दिरमा किनबेच गर्नेहरूको टेबिल पल्टाइदिनु भयो, भत्ताभुङ्ग पारिदिनु भयो, किनकि उहाँलाई परमेश्वरको भवनको जोसले चलाएको थियो। यसकारण आइतबार उहाँले गरेका काम दुईटा छन्, यरूशलेम प्रवेश, मन्दिर सफाई। प्रत्येक दिन येशू प्रभुले बडो अद्भुत काम गर्नुभएको छ। तपाईँले यसको लेखा राख्नुहोस्। अब म तपाईँलाई सोमबारतर्फ लैजान चाहन्छु। कसैलाई आइडिया छ सोमबार उहाँले के गर्नुभयो? सोमबारको दिन उहाँले के गर्नुभयो होला? कसैलाई एनी आइडिया कोही केही छ?
ल, सोमबारको दिन उहाँले एउटा मात्रै काम गर्नुभएको छ। सोमबारको काममा हामीले हेर्ने हो भने मत्ती 21:18 देखि पाइन्छ। अनि यो कुरालाई तपाईँले मर्कुसको 11 अध्यायको 20 र 21 पनि पाउनुहुन्छ। जब येशू बिहान, अब 18 पदलाई ख्याल गर्नुहोस् त एकचोटि, सबैले 18 पदमा हेर्नुहोस् त, त्यहाँ माथि सुरुमा के लेखाएको छ? बिहान लेखाएको छ नि, हो। यो कुन दिनको बिहान हो? सोमबारको बिहान। यो सोमबारको बिहान हो। सोमबारको बिहान सहरतिर फर्कनु हुँदा हिजो यरूशलेम जानुभयो, मन्दिर सफाइ गर्नुभयो, त्यसपछि सोमबार बिहान फेरि सहरतिर फर्कनुभयो। बिहान हेर्नुहोस् है, सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नलागोस्। र त्यो अन्जिरको रुख तुरन्तै पहिलाइहाल्यो। उहाँले सोमबारको दिन रुखलाई श्राप दिनुभयो। वास्तवमा यो रुख भनेको इजरायल देशलाई सङ्केत गरेको हो। अन्जिरको रुखले इजरायल देशलाई सङ्केत गर्छ। यहुदीहरूमा कुनै पनि फल भेटाउनु भएन। यहुदीहरूको भवन प्रार्थनाको भवन हुनुपर्ने त्यो व्यापारको केन्द्र बनाएका थिए। परमेश्वर क्रोधित हुनुभयो र उहाँले त्यो रुखलाई श्राप दिनुभयो। त्यो रुख भनेको इजरायल थियो। अनि त्यो रुख चाहिँ दिनुभएको श्राप चाहिँ 70 एडीमा गएर पुरा भयो र मन्दिर भग्नाशेष भयो। त्यसकारण येशूले त्यो सोमबारको दिन अन्जिरको बोटलाई श्राप दिनुभयो। एकजनाले पढिदिनुहोस् त मर्कुस 11:20 र 21, छिटो गरेर पढ्नुपर्छ मलाई। मर्कुस।
बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो।
पहिलेकै बाटो
अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ।
सुकेछ। ल, यति समय। अब तपाईँले ख्याल राख्नुहोस् 20 पदमा, बिहान त्यहाँबाट पहिलेकै बाटो, कुन बाटो अरे? यो कुन पहिलेकै बाटो भनेको? यो कुन पहिलेको बाटो? हिजो यरूशलेम जाँदाखेरि गएको बाटो, बिहान फर्कँदाखेरिको कुरा बाइबलले लेखा राखेको छ। अनि त्यो रुख चाहिँ जरैबाट सुकेको छ। त्यो चाहिँ इजरायल देशलाई सङ्केत गर्छ। अब मङ्गलबार उहाँले के गर्नुभयो? ल, छिटो छिटो जान्छु है म। मङ्गलबार एनी आइडिया कसैलाई केही छ? मङ्गलबार उहाँले के गर्नुभयो? मङ्गलबार उहाँले अद्भुत काम गर्नुभएको छ। मङ्गलबारको दिन उहाँले गर्नुभएको कामको लेखा पनि बाइबलले राख्छ। मत्तीको पुस्तकमा यो कुरा तपाईँले पाउनुहुन्छ। मङ्गलबारमा बिहान उहाँले एउटा काम गर्नुभयो भने 12 बजे पछाडि उहाँले अर्को काम गर्नुभएको छ। मङ्गलबारमा बिहान उहाँले गरेको कामको लेखा तपाईँले मत्तीको पुस्तक 21 अध्यायमै तपाईँले पाउनुहुन्छ। कहाँनिर पाउनुहुन्छ भन्दा 23 देखि लिएर 27 पदसम्म। एक नम्बरमा मङ्गलबार गरेको काम, एक नम्बरमा बिहान येशूको अधिकारको विषयमा शास्त्री र फरिसीहरूले प्रश्न गरे, मुख्य पुजारीहरूले प्रश्न गरे र येशू मुख्य पुजारीको बिचमा बहस र वार्तालाप भयो। र तिनीहरूको प्रश्न के थियो? यो बडो कठिन प्रश्न हो, हेर्नुहोस् है। यसको उत्तर पनि प्रभुले यिनीहरूलाई जवाब दिनुभएको छैन, दिनु त भएको छ तर घुमाउरो पाराले दिनुभएको छ। मुख्य पुजारीले येशूलाई सोधेको प्रश्न मङ्गलबार, तिमीले कसको अधिकारमा यो कामहरू गरिरहेका छौ? लाजरसलाई जिलाएका छौ, कोढीलाई शुद्ध पारेका छौ, लुला लङ्गडालाई खुट्टा बनाएका छौ, अन्धालाई आँखा दिएका छौ र पापीलाई तिमीले क्षमा गरिरहेका छौ। तिमीले कसको अधिकारले यो काम गर्दैछौ? यो काम गर्न तिमीलाई कसले अथोरिटी दियो? कसले तिमीलाई यो काम गर्न अनुमति दियो भनेर मुख्य पुजारीहरूले प्रभुसँग प्रश्न गरेको खण्ड मङ्गलबार बिहानको प्रश्न हो यो चाहिँ। फेरि मङ्गलबारमा मन्दिरमा प्रवेश गर्नुभयो। उहाँको केन्द्र भनेको मन्दिर नै हो है, हेर्नुहोस् है। फेरि उहाँ मङ्गलबार मन्दिरमा बिहान जानुभयो र पुजारीहरूसँग बहस गर्नुभयो। अनि पुजारीले भने, तिमी कुन अधिकारले काम गर्छौ? येशूले एउटा प्रश्न सोध्नुभयो, यूहन्नाको बप्तिस्मा कहाँबाट भयो, स्वर्गबाट कि मानिसहरूबाट भनेर प्रश्न घुमाउनु भयो उहाँले। अनि तिनीहरूले यसको प्रश्नको उत्तर दिन सकेनन्। त्यसपछि उहाँले 27 पदको अन्तिममा म पनि कुन अधिकारले काम गर्छु सो तिमीहरूलाई भन्दिनँ भनेर उहाँले यसरी उत्तर दिनुभयो। यो मङ्गलबारको दिन बिहानको हो। अब बिहान पुजारीहरूसँग बहस गरिसकेपछि दिउँसो उहाँ खाली हुनुभयो। अब दिउँसो उहाँले के काम गर्नुभयो त भन्दा यति धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यसपछि उहाँले मङ्गलबारको बेलुकीको पिरियडमा उहाँले यस युगको अन्त्यको विषयमा चेलाहरूलाई सिकाउनु भयो।
जो विषय मत्ती 24 अध्यायमा पाइन्छ। मत्ती 24 अध्याय निकाल्नुहोस्, एकैचोटि हामी 24 पुग्यौँ है। यो मङ्गलबारको दिन उहाँले आफ्ना चेलाहरूलाई बताएको कुरा हो। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा मङ्गलबार बिहान मुख्य पुजारीहरूसँग बहस भइसकेपछि मन्दिरबाट जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। यस जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ भनेर प्रश्न गरिसकेपछि 4 पदबाट उहाँले 51 पदसम्म पुरै यस युगको अन्त्यको विषयमा ब्रिफिङ गर्नुभयो। जैतुन पर्वतमा बसेर मन्दिरबाट निक्लेर उहाँ कहाँ जानुभयो? एकान्त जैतुन डाँडामा जानुभयो, मङ्गलबारको बेलुकीको पिरियडमा। अनि उहाँले यति लामो ब्रिफिङ दिनुभयो। यदि कसैले मत्ती 24 अध्याय कहिले लेखेको हो भनेर भन्नुभयो, सोधियो हाल्यो भने उहाँले पवित्र हप्तामा मङ्गलबारको बेलुकीको पिरियडमा उहाँले यो प्रिचिङ दिनुभएको हो। अनि उहाँले अझै एउटा कुरा के भन्दै हुनुहुन्छ, एउटा ढुङ्गा अर्को ढुङ्गा माथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। 70 एडीमा रोमन सिजर टाइटसले त्यसलाई भत्काइदिएको थियो, त्यो भवनलाई भत्काइदिएको थियो। उहाँले बोलेको 40 वर्षपछि त्यो भविष्यवाणी पुरा भयो र उहाँले बोलेको त्यो मङ्गलबारको दिन बेलुकी खेर बोलेको कुरा अब पुरा हुँदैछ। मत्ती 24 अध्यायका कुराहरू, साइनहरू हामीले देख्दैछौँ। त्यसकारण मङ्गलबारको दिन उहाँले दुईवटा काम गर्नुभयो। एउटा पुजारीहरूसँग बहस गर्ने काम गर्नुभयो भने बेलुकी चाहिँ यस युगको अन्त्यको विषयमा गर्नुभयो। बुधबार उहाँले के गर्नुभयो होला? कसैलाई एनी आइडिया छ? बुधबारको दिन एउटा मात्रै काम भएको छ, दुईटा काम भएको छ। ओके, दुई, एउटा भन्दिनँ म, दुईटा काम भएको छ। एउटा बुधबारको दिन येशू प्रभुलाई मार्ने षड्यन्त्र रचिएको छ। पहिलो बिहानको पिरियडमा येशूलाई मार्ने षड्यन्त्र त्यहाँभन्दा पहिला भएको थिएन। बुधबारको दिनमा मात्रै मुख्य पुजारीहरू, अब किन येशू मन्दिरमै आउनुभयो नि, प्रत्येक दिनमा अब बहस गर्नुभयो नि मन्दिरमा आएर, त्यसपछि उहाँको बहस गर्दा तिनीहरूलाई चिढायो। त्यसपछि उनीहरूले अब आफ्नो खौन खौलिन थाल्यो र तिनीहरूले अब येशूलाई सिद्ध्याउनै पर्छ भन्ने प्लानिङ तिनीहरूले सुरु गरे। कहाँ पाइन्छ, कहाँ लेखेको छ? मत्ती, यो हामीले मत्ती 26 अध्यायमा यो कुरा पाइन्छ। ल खोल्नुहोस् त मत्ती 26 अध्याय, म तपाईँलाई बताइदिन्छु। मत्ती 26 अध्यायमा छदेखि, ओके, एकदेखि लिएर 4-5 पदमा येशूले यी सब कुरा भनिसक्नु भएपछि अब फेरि अर्को दिन उहाँ कहाँ जानुभयो? मन्दिरमा जानुभयो। हेर्नुहोस् है, येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ अबको 2 दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। तब कैयाफा नामक प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी मतो गरे। तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैला बेला हुनेछ। यस बुधबारको फर्स्ट पिरियडमा मुख्य मुख्य शासकहरू एउटा भेला, गोप्य भेला बसेको छ। किन भन्दा येशू प्रभुलाई कसरी पक्रेर मार्ने भन्ने कुरामा सफल भएको छ। अब यहाँ एउटा कुरा अद्भुत जान्नुपर्ने कुरा के छ 2 पदमा, तिमीहरूलाई थाहा छ अबको 2 दिनपछि निस्तार चाड आउँछ। अबको 2 दिनपछि भनेको कहिले हो? अब मलाई बताउनुहोस् त, अबको 2 दिनपछि भनेको कहिले हो? प्रभुले कुन बारलाई सङ्केत गर्दै हुनुहुन्छ? म कुन बार मर्छु भनेर भन्दै हुनुहुन्छ? अब शुक्रबारभन्दा अगाडि 2 दिन अगाडि भनेको कुन बार हो? बुधबार। हेर्नुहोस् है, मैले भन्दैछु बुधबारको दिन। यहाँ यो बुधबार हो भनेर लेखेको छैन। बाइबल त्यसै पढेर हुँदैन, बाइबललाई प्रकाश चाहिन्छ, बाइबललाई बुझ्नुको लागि प्रकाश चाहिन्छ प्रिय। 2 दिन यहाँ बुधबार भनेर लेखेको छैन, तर यसुले भन्दै हुनुहुन्छ अबको 2 दिन पछाडि निस्तार चाड हो, म निस्तार चाडकै दिन मर्दैछु भनेपछि यो बुधबारको दिनको कुरो हो। येशू प्रभुलाई मार्ने षड्यन्त्र चाहिँ बुधबारको दिन बिहानको पिरियडमा भएको छ। ख्याल गर्नुहोस्, अब बिहान यो काम भयो, बेलुकी 12 बजे पछाडि उहाँले अर्को काम गर्नुभयो। के काम गर्नु तपाईँलाई थाहा छ? एउटा व्यक्तिले प्रभु येशूलाई निम्तो गरे जसको नाम हो सिमोन कुष्ठरोगी। सिमोन कुष्ठरोगीले येशू प्रभुलाई पहिलेबाट निमन्त्रणा पठाउनु भयो, प्रभु म कहाँ आइदिनु न, मेरो ढेँडो खाइदिनु न भनेर। अनि येशू प्रभुले बुधबारको दिन सिमोन कुष्ठरोगीको घरमा उहाँ भोजन गर्न जानुभयो। भोजन गर्न जाँदाखेरि येशू प्रभु यूहन्ना 8 अध्यायमा व्यभिचारीको मुद्दामा पक्राउ परेकी एउटी केटीले मृत्युबाट जीवन पाएको कारणले गर्दा सिमोन कुष्ठरोगीको घरमा येशू हुनुहुन्छ अरे भन्ने थाहा पाएर त्यो केटी सर्लक्कै त्यो घरभित्र पस्छे र त्यसले बहुमूल्य अत्तर लिएर आउँछे। बहुमूल्य एकदमै महँगो अत्तर ल्याएर येशूको शिरमा खनाइदिन्छे, खुट्टामा खनाइदिन्छे र आफ्नो आँखाबाट आँसु झारेर पश्चाताप गर्छे र आफ्नो बालले यसरी पुछ्छे। त्यसो गर्दाखेरि सिमोन कुष्ठरोगीलाई बडा रिस उठ्छ। उसले मनमा यसो भन्छ, मलाई थाहा छ है, मलाई सुन्नुहोस्, बाइबलमा हेर्नुहोस्। उसले भन्छ, कस्ती आइमै होला, कचरी आइमै होला, येशूलाई छुने, येशूलाई चाहिँ यसो गर्ने कस्ती होला भनेर सिमोन कुष्ठरोगीले मनमा विचार गर्दै थियो। येशूले मनको विचारको कुरा बुझ्नु भएर उहाँले भन्नुभयो, ए सिमोन कुष्ठरोगी, तिमीले मलाई बोलायौ, अहिलेसम्म तिमीले मलाई मेरो हात खुट्टा धुने पानी पनि सोधेका छैनौ, तर यो स्त्रीले आएदेखि आफ्नो आँसुले, आफ्नो बालले मेरो के अरे खुट्टालाई पुछ्न छोडेकी छैन। यसले जे गरेकी छ सही गरेकी छ। अनि येशूले आफूलाई भन्नुभयो, यसले अत्तर घसेर मेरो मृत्युको दफनको तयारी गर्दैछ भनेर उहाँले भन्नुभयो। यसकारण येशू प्रभुले बुधबारको बेलुकीको पाठमा उहाँले आफूलाई दफन गराउनको निम्ति तयारी गर्नुभयो। यहाँ पढिदिनुहोस् त, येशूले आफै भन्नुभएको छ कि 12 पदमा पढिदिनुहोस् ल, 26:12 येशूले आफै भन्नुभएको छ, मत्ती 26:12।
तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरे।
यस दफनको निम्ति तयारी हुनुभयो उहाँ। मलाई बताउनुहोस् त, इसाईहरूले यदि कोही व्यक्ति प्रभुमा सुत्छ भने त्यसलाई के गर्छ? हजुर भनिदिनुहोस् न, कोही पनि बोल्दैन। यदि कोही प्रभुको जन सुत्छ भने सिधै चरप्पै कसेर चोया कसेर लाँदैन, के गर्छ? उसलाई नुहाइदिन्छ, उसलाई राम्रो कपडा लगाइदिन्छ, टोपी लगाइदिन्छ, जुत्ता लगाइदिन्छ, पाउडर लगाइदिन्छ, तेल लगाइदिन्छ, अनि त्यसलाई अत्तरले, सिङले, सिंगमरमरले, सेन्टले उसलाई बिदा गर्छ। येशू प्रभुको खुट्टामा, टाउकोमा सिंगमरमर खन्याएको कारणमा प्रभु येशूले आफै भन्दै हुनुहुन्छ, यसले मलाई दफनको लागि तयारी गर्दैछ। येशू आफै भन्दै हुनुहुन्छ बुधबारको दिन म शुक्रबार मेरो दफनको तयारी हुँदैछ। यसकारण बुधबारको फर्स्ट पिरियडमा उहाँले के गर्नुभयो? पक्राउने योजना भयो। बुधबारको दोस्रो पिरियडमा उहाँ दफनको तयारी गर्नुभयो। अब बिहिबारमा जाउँ। बिहिबारमा लामो काम गर्नुभएको छ उहाँले, बुदागतमा लेख्न पनि सक्नुहुन्छ। बिहिबारको दिन एनी आइडिया कसैलाई थाहा छ बिहिबारको दिन उहाँले के गर्नुभयो? ल ठिक छ, म भनिदिन्छु। सबैभन्दा पहिला बिहिबारको दिन बिहान उहाँले प्रभु भोज खानुभयो। भन्नुहोस् न, प्रभु भोज खानुभयो। बिहिबारको दिनमा प्रभु भोज खाइएको। आफ्नो मृत्यु हुनभन्दा एक दिन अगाडि येशू प्रभुले आफ्ना चेलाहरूसँग बसेर प्रभु भोज खानुभयो। पहिलो बिहानको पाठमा यो कुरा कहाँ लेखिएको छ भनेर भन्नुहुन्छ भने मत्तीको 26 अध्यायमा लेखिएको छ। तपाईँले 17 पदभन्दा माथि हेर्नु त अन्तिम भोजन लेख्या होला नि, हो। अनि तपाईँले यूहन्नाको 19 अध्यायमा पनि तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ है। अनि प्रभु भोज उहाँले लिइसकेपछि त्यसपछि उहाँले चेलाहरूलाई एउटा कुरा आह्वान गर्नुहुन्छ। अब ध्यान दिनुहोस्, अब बाइबल हेरेर बुझ्नुहुन्छ, मलाई हेर्नुहोस्। प्रभु भोज खाइसकेपछि उहाँले प्रभु भोजमा के भन्नुभयो? किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीलाई भन्दछु कि दाखको रस यस फलबाट तबसम्म म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन भनेर उहाँले भनिसकेपछि प्रभु भोज खानुहुन्छ। त्यसपछि उहाँले चेलाहरूलाई एउटा कुरा भन्नुहुन्छ, मेरो निम्ति एउटा कोठा खोज, हामी सबैको निम्ति एउटा कोठा खोज।
अनि चेलाहरूले एउटा कोठा खोज्छन्, माथिल्लो रुम। चेलाहरूको एउटा माथिल्लो रुममा प्रभु जानुहुन्छ बिहिबारको दिन, सुन्नुहोस् है। अनि माथिल्लो रुममा गएपछि उहाँले बडो अचम्मको शिक्षा दिनुहुन्छ गुप्तमा। यो शिक्षा चेलाहरूलाई मात्रै दिनुभयो, उहाँले भिडलाई दिनु भएन। अब टिचिङ गर्ने काम सिद्धियो, प्रचार गर्ने काम सिद्धियो। अब उहाँ क्रुसमा जाँदै हुनुहुन्छ। क्रुसमा जानुभन्दा अगाडि उहाँले महत्त्वपूर्ण कुरा काम गर्नुपर्छ आइतबारदेखि लिएर शुक्रबारको बिचमा। त्यसकारण उहाँको 1 घन्टाको पनि समय किमत छ। घरि सामरियाको बाटो जानुहुन्थ्यो, घरि सिदोनतिर जानुहुन्थ्यो, घरि कता जानुहुन्थ्यो। अब त्यो सबै घुलमेल गर्ने काम सिद्धियो। 3.5 वर्षको पिरियड सिद्धिएर अब पवित्र हप्तामा उहाँले महत्त्वपूर्ण काम गरेर जाँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि कोही मान्छे यस पृथ्वीबाट बिदा हुन थाल्यो भने उसले लुकाएर राखेको धन पनि भनिदिन्छ, मैले फलानालाई यति दिएको थिएँ, फलानासँग यति लिनु है, फलानासँग यति ब्याज लगाएको छु, फलानासँग यति ब्याज लिनु है। अरू बेला पनि कुरो नखोले पनि अन्त्यको बेलामा आफू जाने बेलामा उसले सबै कुराको भेद खोल्छ। हाम्रो हजुरआमा पनि हुनुहुन्थ्यो, सबैभन्दा प्यारो नाति म, 5वटा छोराछोरी मध्येमा सबैभन्दा प्यारो नाति म। खै कसरी प्यारो भए मभन्दा अरू राम्रा थियो रूपमा त, तर सबैभन्दा प्यारो नाति म। अनि उहाँले भन्नुभयो, फलाना ठाउँमा मैले त्यहाँ यति ब्याजी पैसा लगाएको छु, त्यो पनि तैँले ल्याएर खाएस्। फलाना ठाउँ मैले यति पैसा त्यहाँ ब्याजी लगाएको छु, त्यो पनि त्यहाँ ल्याएर खाएस्। र मेरो नाकमा ढुङ्ग्री छ, सुन छ, त्यो पनि तैँले ल्याएस्। उहाँले कहिले पनि नबोलेको कुरा फलाना ठाउँ यति, फलाना ठाउँ यति, फलाना ठाउँ यति सबै कुरा भन्नुभयो। किन भन्नुभयो? उहाँको जाने बेला आयो नि। जसले पनि जाने बेलामा एउटा महत्त्वपूर्ण कुरा बोलेर जान्छ। येशू प्रभुले अब 2 दिनपछि उहाँ क्रुसमा चढ्दै हुनुहुन्छ भने माथिल्लो कोठामा उहाँले विशेष टिचिङ दिँदै हुनुहुन्छ आफ्ना 12 जनालाई। माथिल्लो कोठामा उहाँले शिक्षा दिन सुरु गर्नुभयो। यो शिक्षा के छ? एक नम्बरमा तपाईँले कसरी एक नम्बर ए भन्नुहुन्छ, बी भन्नुहुन्छ, अथवा क भन्नुहुन्छ, अथवा आई भन्नुहुन्छ, आई आई भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? पहिलो टिचिङ अथवा उहाँले के दिनुभयो भन्दा माथिल्लो कोठामा सबैभन्दा पहिला उहाँले खुट्टा धुनुभयो पत्रुसको, सबैको चेलाहरूको खुट्टा। यो पवित्र सप्ताहमा गरेको काम, यो बिहिबारको दिन उहाँले खुट्टा धोएको। यो कुरा तपाईँले बुझ्नको लागि यूहन्ना 19 अध्याय पढ्नुपर्छ, घर घर पढ्नु होला। सबैभन्दा पहिला माथिल्लो कोठामा उहाँले टावल लिएर, बाटामा पानी लिएर चेलाहरूको गोडा धोइदिनु भयो। त्यही बेलामा यसो के अरे पत्रुसले मलाई सबै नुहाइदिनुहोस् भन्नुभयो, तर येशूले चाहिँ नुहाइसकेकोलाई फेरि नुहाउन जरुरी छैन, तिमीहरू सबैजना शुद्ध छौ, तर कोही कोही चाहिँ एकजना दुईजना अझै पनि शुद्ध छैनौ भनेर भन्नुभयो। जो वचन मैले अस्ति नै भनिसकेको छु, यहुदालाई टार्गेट गरेर उहाँले भन्नुभएको छ। उहाँले गोडा धुनुभयो, तिमीहरूले पनि यसै गर भनेर शिक्षा दिनुभयो। 3.5 वर्ष वर्षसम्म उहाँले कहिले पनि गोडा धुनु भएन। यो महत्त्वपूर्ण शिक्षा हो। मैले पनि धेरै छिटो छिटै म गोडा धुँदैछु, प्रभुको अगुवाई भयो भने। त्यसै गर्ने काम होइन, प्रभुको अगुवाई भयो। अनि प्रभुका जनहरूले प्राय पास्टरहरूले सबैको गोडा धोइदिन्छ, गोडा धोइदिनु पनि पर्छ। किन भन्दा यदि गोडा धोइएन भने हामीसँग आत्मीयताको चिन्ह हुँदैन, प्रभु आफैले भन्नुभयो। यसकारण उहाँले पहिलो कुरा उहाँले खुट्टा धुनुभयो। अब दोस्रो कुरा भन्नुभयो उहाँले के भन्नु तपाईँलाई थाहा छ? चेलाहरूलाई यसरी गोडा धोएर राखिसकेपछि माथिल्लो कोठामा चेला हो पत्रुस, सिमोन मतिर हेर, यहुदा मतिर हेर। अनि उहाँले एकदम भावविह्वल भएर उहाँले एउटा शब्द बोल्नुभयो। के भन्नुभयो? म पिता कहाँ जाँदैछु भन्नुभयो। म पिता कहाँ जाने बेला भयो। बडो भावविह्वल। चेलाहरूले यो सुनेर उनको हृदय छिया छिया भयो। यत्रो समयसम्म रोटी खाएको कुराहरू, माछा खाएको कुराहरू, चमत्कार भएको कुराहरू, दसौँ हजार भिड हिँडेको वाह वाह गरेको कुराहरू, पानीमाथि हिँडेको कुराहरू, मृत्युमाथि पुनरुत्थान भएको कुराहरू, अब त्यो प्रभु जाँदै हुनुहुन्छ टुहुरो छोडेर। चेलाहरू बडो दुखित भए। उहाँले त्यो कहिले भन्नुभयो? बिहिबारको दिन भन्नुभयो। त्योभन्दा पहिले भनेको भए यिनीहरू धेरै कुरो बिग्रन्थ्यो। त्यही भएर उहाँले अब जाने, भोलि जाने हो भने आज जस्तो बेलुका उहाँले बल्ल भन्दै हुनुहुन्छ, चेला हो, बाबु हो, तिमीहरूसँग यत्रो समय बसेँ, म भोलि बिदा हुनुपर्छ, म पिता कहाँ जाँदैछु, म तिमीहरूसँग हुँदिनँ भनेर भन्नुभयो। एकजनाले पढिदिनुहोस् न, यो मैले भनेको कुरा हो कि होइन? यूहन्ना 14:1 पढ्नुहोस् न। यो बिहिबारको दिन बोलेको उहाँले। कस्तो मिठो शब्द छ हेर्नुहोस् न, कस्तो हृदय भक्कानिएर आउँछ।
तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका छु।
अनि यहाँ प्रभुले तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू भयभीत नहो, किनकि पिता कहाँ जान्छु, छोड्छु अब भोलिदेखि म। तपाईँको घरमा पनि कोही मान्छेले म भोलि जाँदैछु संसार छोडेर भन्यो भने तपाईँको हृदय कस्तो हुन्छ? तपाईँको हृदय कस्तो हुन्छ? चेलाहरूको हृदय पनि त्यस्तै भक्काने। तर प्रभुले भन्छ तिमीहरूको हृदय व्याकुल नहोस्, म पिता कहाँ जान्छु। अनि अर्को कुरो उहाँले 18 पद पढिदिनु न एकजनाले, चेलाहरूलाई के भन्नुहुन्छ 18 पदमा?
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
ल हेर्नुहोस्, म तिमीहरूलाई टुहुरो छोड्दिनँ, म जाँदैछु तर म तिमीहरूलाई टुहुरो छोड्दिनँ। यो कहाँ भन्नुभएको? माथिल्लो कोठामा। कहिले भन्नुभएको? बिहिबारको बेलुकीखेर। चेलाहरू बडो भावविह्वल भए। त्यसपछि म गए पनि तिमीहरू नआत्तिय, म जस्तै एउटा सल्लाहकार पठाइदिन्छु, उहाँले तिमीलाई शक्ति दिनुहुनेछ, उहाँ तिमीसँग रहनुहुनेछ, उहाँले तिमीलाई सिकाउनु हुनेछ, उहाँले मेरो विषयमा बताउनु हुनेछ। म जानुमै हित छ, तिमीहरू दुखित नहो, तिमीहरूलाई म टुहुरो छोड्दिनँ, म पवित्र आत्मा पठाइदिन्छु नि है भनेर उहाँले बडो भावविह्वलको कुरा गर्नुभयो। यो बिहिबारको दिन गर्नुभएको कुरा हो। त्यसपछि अर्को नम्बर उहाँले पवित्र आत्मा पठाइदिन्छु भन्नुभयो। पहिलो कुरा म जाँदैछु भन्नुभयो, त्यसपछि उहाँले तिमीहरू दुखित नहो, म पवित्र आत्मा पठाइदिन्छु, उहाँ पनि परमेश्वर नै हुनुहुन्छ भनेर भन्नुभयो। त्यस पछाडि उहाँले 15 अध्यायमा फल फलाऊ हे बाबु हो, नामधारी विश्वासी भएर नबस, तिमीहरूमा फल हुनुपर्छ। बाबु तिमीहरू कच्चा क्रिस्चियन भएर हुँदैन, तिमीहरू नामधारी क्रिस्चियन भएर काम छैन, तिमीहरूको जीवनमा फल देखिनुपर्छ। हालेलुया। हामी क्रिस्चियन हो, हामी प्रभुका जन हो भने हाम्रो जीवनमा फल लाग्नुपर्छ, फुल खेल्नुपर्छ, बतिला लाग्नुपर्छ, फल देखिनुपर्छ। यदि तिमीहरूमा फल लागेन भने तिमीहरू मेरो चेला होइनौ भन्नुभयो प्रभुले। यसकारण उहाँले टिचिङ गर्नु भन्नुभयो, हेर बाबु हो, तिमीहरूले फल फलाउनुपर्छ। उहाँले त्यो उदाहरणको लागि दाखको बोटको उदाहरण दिनुभयो। म दाखको बोट हो, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू फल फलाउनु, तिमीहरू हाँगाहरू हौ, तिमीहरूले फल फलाऊ। यदि फल फलाएनौ भने मेरो बेइज्जती हुनेछ, तिमी प्रभुको जन भनेर कुनै फाइदा छैन। अनि उहाँले भन्नुभयो, 8 पद पढिदिउँ न एकजनाले, यूहन्ना 15:8।
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ।
यस, फल फलाऊ है, फल फलाऊ। उहाँले आफ्नो चेलाहरूलाई चुप लागेर बस, लुकेर बस, डराएर बस, खाना खाएर बस, आफ्नो काम गरेर बस भन्नु भएन। उहाँले चेलाहरूलाई बिहिबारको बेलुका खेरको पिरियडमा भन्नुभयो, तिमीहरूले फल फलाउन पर्छ है। अनि उहाँले अर्को कुरो पनि भन्नुभयो, म बाहेक तिमीले केही गर्न सक्दैनौ, तिमी फर्केर फेरि माछा मार्न नजाऊ है, मसँग कनेक्ट भइराख, म बेगर तिमीले केही पनि गर्न सक्दैनौ। 15:5 यो कुरा लेखिएको छ, फल फलाऊ, फल फलाऊ। अनि उहाँले अर्को कुरा भन्नुभयो, तिमीहरू एक अर्कामा प्रेम गरेर तिमीहरूले मेरो चेला हो भन्ने देखाऊ भने। उहाँले प्रेम पनि गर्न लाग्नुभयो, त्यही दिन सिकाउनु भएको उहाँले। 12 पद पढ्नुहोस् त, 15:12।
मेरा आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर।
13 पनि पढौँ।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
हुँदैन। हेर्नुहोस्, उहाँले अर्को टिचिङ दिनुभयो, जसरी मैले तिमी 12 चेलालाई प्रेम गरेर म क्रुसमा जाँदैछु नि तिम्रो पापको लिएर, त्यसै गरी तिमीले पनि एक अर्कालाई प्रेम गरेर मेरो प्रेम देखाऊ। उहाँले माथिल्लो कोठामा आफ्नो चेलाहरूलाई एक अर्कालाई प्रेम गर्नको लागि, फल फलाउनको लागि उहाँले सिकाउँदै हुनुहुन्छ। बेला आइसकेको छ, अब हेर्नुहोस्, अब पक्राउ पर्ने बेला हुन लागिसक्यो। अनि उहाँले भन्नुहुन्छ, अझै अर्को कुरा के भन्नु तपाईँलाई थाहा छ? आज्ञा पालन गर है, आज्ञा पालन गर, आज्ञा पालन गर, फल फलाऊ, प्रेम गर, मसँग टाँसिराख, अनि आज्ञा पालन गर, आज्ञा पालन गर, आज्ञा पालन गर, आज्ञा पालन गर, आज्ञा पालन गर।
यदि हामीले आज्ञा पालन गरेनौँ भने, हामीले फल फलाएनौँ भने, हामीले एकले अर्कालाई प्रेम गरेनौँ भने प्रभु येशूले दिनुभएको बलिदानको कुनै भ्यालु हुँदैन। त्यसकारण प्रभुले यही कुरा सिकाउनु भयो। बिहिबारको दिन माथिल्लो कोठामा चेलाहरूलाई मात्रै सिकाउनु भयो, भिडलाई होइन। त्यसपछि उहाँ जुरुक्क उठेर उहाँले भन्नुभयो, अब मलाई पक्रिने मान्छे आउँदैछन् है। अनि उहाँ गेतसमनीको बगैँचातिर हिँड्नुभयो। गेतसमनीको बगैँचामा येशू प्रभु जानुभयो। त्यतिखेर बेलुकाको समय थियो। मत्ती 26 अध्यायको 36 पदबाट तल पाइन्छ। त्यति नै बेला प्रभुले भन्नुभएको थियो, आज म पक्रिनेछु, आज मलाई पक्रिनेछन् र सबैजना तितरबितर हुनेछन् भनेर उहाँले भन्दै गर्दा पत्रुसले भन्यो, पत्रुसले 33 पदमा भन्यो, पत्रुसले उहाँलाई जवाब दियो, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। वाह, भन्न त सजिलो हुन्छ, तर त्यही पत्रुसले बिहिबारको राति येशू प्रभुलाई 3 पटक इन्कार गरे राति। अब त्यति भइसकेपछि उहाँ कहाँ जानुभयो? गेतसमनीको बगैँचामा जानुभयो। गेतसमनीको बगैँचामा गएर अब एक घन्टामा पक्रिने मान्छे आउँदैछ, जति मृत्यु नजिक आउँदैछ येशू त्यत्तिकै भावविह्वल हुँदै हुनुहुन्छ। त्यसपछि गेतसमनीको बगैँचामा गइसकेपछि बेलुका भयो। बेलुका भएपछि सबैजना उही त हो नि, नेपाली सुते जस्तै इजरायली पनि सुत्न तगडै थिए। यसो प्रार्थना गरेर लट्ठ पऱ्यो भुत्रुक्क। येशू छटपटिनु भएको छ, अब मलाई पक्राउने मान्छे आउँदैछ, मलाई त थाहा छ नि उहाँ त प्रभु परमेश्वर हुनुहुन्छ। ए आऊ न, आओ मसँग मिलेर प्रार्थना गर न, मलाई अलि सजिलो होस्। ए पत्रुस, ए यूहन्ना, आऊ न, एकै घन्टा भए पनि मलाई प्रार्थनामा सहयोग गर। अघि पत्रुसले भन्थ्यो मर्न पनि तयार छु, प्रार्थना गर्न तयार छैन। परीक्षा आउँदा येशू प्रार्थना 3 पटकसम्म उहाँ प्रार्थना गर्न जानुभयो छटपटिएर, छटपटिएर। अनि जब बेलुकी, बिहिबारको बेलुकी भयो, तब येशूलाई पक्रने व्यक्तिहरू त्यहाँ आइपुगे। अनि यहुदाले के भनेको थियो मुख्य पुजारीहरूलाई? यतिखेर यहुदीहरूको प्राय अनुहार एउटै जस्तो हुन्थ्यो कि जसलाई गएर मैले चुम्बन गर्छु त्यही नै येशू हो, उसलाई पक्रेर ल्याउनु भनेर उसले भनेको थियो। अनि येशू प्रभुलाई अब जाउँ त मत्ती 26:47। उहाँ बोल्दा बोल्दै गेतसमनीमा यो कुरा बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू, जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरबार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसहरूलाई म मोही खान्छु तिनी नै हुन्, तिनीहरूलाई समात। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम। त्यसले यसो गर्यो कि हे गुरु जय मसीह भन्यो उसले। अनि यही हो हाम्रो पास्टर, यही हो हाम्रो पास्टर अहिलेको भाषामा, मलाई केही नगर्नु यही हाम्रो पास्टरलाई ठोक भने जस्तै, यही पास्टरले गरेको भने जस्तै यसुले गएर प्रणाम पनि गर्छ, जय मसीह पनि फर्काएको छ उसले। अनि गएर मजाले अँगालो बनाएर चप्प मै खान्छ यहुदाले। येशूले बुझिसक्नुभयो। अनि येशूले अन्तिमचोटि यहुदालाई मित्र भन्नुभयो। येशूले तिनलाई भन्नुभयो, हे साथी, तिमीलाई जे गर्न आएको छौ त्यो छिटो गरिहाल। अनि तिनीहरूले अघि आएर येशूलाई समातेर गिरफ्तारी गरेर लगे। त्यो गर्दा गर्दाखेरि एउटा केटो त नाङ्गै भागेको छ, कुनै दिन यसको विषयमा आउँला। अनि ती 12 जना चेलामा एकजना त यहुदासँगै आएको थियो, 11 जना त्यहाँ थिए, 11 जना 11 बाटो भएर भागे। अलि पर गएपछि पत्रुसले चाहिँ यसो सोच्यो, अघि भर्खर मैले त मृत्युमा जान पऱ्यो भने जान्छु भनेको थिएँ, मर्नै परे पनि मर्छु भनेको थिएँ, अरू चेलाले नगरे पनि म गर्छु भनेको थिएँ। उसलाई त्यो झस्कियो के मनमा। त्यहाँबाट यसो टाढा नजिक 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 हुँदै आयो। त्यहाँबाट त्यहाँको मान्छेले, ए तिमी पनि त येशूसँगै थियौ नि, है कस्तो बेवकुफको कुरा गर्छौ यार तिमी भन्छ पत्रुसले। त्यहाँबाट अलि उता जान्छ है, थाहा आउँछ नि क्या, अलि उता जान्छ, बिचरा माया पनि छ नि, प्रभुप्रतिको माया पनि छ, अलि पर गएर हेर्छ, यसो गरेर हेर्छ, हेर्दा अर्कोले देख्यो, तिमी पनि नासरत येशूको चेला हो।
कस्तो बेवकुफ आइमाई रहेछ मान्छे, कसले भन्यो हट भन्छ उसले, आफ्नो भाषाले भने है मैले। अनि तेस्रो पटक त एउटा केटीले देख्छ, यो पनि येशूको चेला जस्तै छ त, अस्ति अस्ति त चङ्गाइको कार्यक्रममा मैले देखेको हो, ए तिमी त येशूकै चेला हो होइन भनेको, मारी कराउँछ त्यो केटीलाई, है तिमीले चाहिँ के कुरा गरेको होइन भन्ने बित्तिकै भाले बाँच्छ। अब मलाई बताउनु त भाले कतिखेर बाँच्छ? रातिको बिहानपट्टिको भाले बाँच्छ। कहिलेको? राति, बिहिबारको राति। बिहिबारको राति भाले बाँच्छ अनि पत्रुस भागेर जान्छ। त्यसपछि शुक्रबारको दिन बिहानै येशूलाई समातेर बडा हाकिम कहाँ लिएर जान्छन्, पन्तियस पिलातस कहाँ लान्छन्, हन्नास कैयाफा कहाँ लान्छन्, सबै कहाँ लिएर जान्छन्। यो दोषी छ, यो पापी छ, यसलाई प्राणदान दिनुपर्छ, यसलाई क्रुसमा टाङ्नुपर्छ भनेर कहाँ कहाँ बढी बढी मान्छे, ठुल्ठुला मान्छे कहाँ कहाँ छन् ती सबै ठाउँमा लैजाँदै उजुर गर्दै गर्न थाले। शुक्रबारको दिन कुरा गर्दैछु, म शुक्रबारमा आएँ। ल कहाँ लेखाएको छ यो कुरो भन्दा लुका 22 अध्यायमा लेखेको छ। ल खोलौँ लुका 22 को 66 तिर, होइन 22मा, लुका 22 अब 66 पद पढिदिनुहोस् त एकजनाले।
उज्यालो हुने बित्तिकै भेला भएका जनताका धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू दुवैले उहाँलाई आफ्नो महासभामा लगे।
ल यति नै। अब मलाई एकचोटि हेर्नुहोस् त, यो उज्यालो हुने बित्तिकै भनेको के हो? कुन बार हो? उज्यालो हुने बित्तिकै, यो शुक्रबारको उज्यालो हुने बित्तिकै भनेको उज्यालो हुने बेलुका बिहिबार बेलुकी पक्राउ पर्नुभयो, शुक्रबार बिहानै कहाँ कहाँ मुख्य पुजारी कहाँ लाने हो कि, शास्त्री कहाँ लाने हो कि, महासभामा लाने हो कि, पन्तियस पिलातसमा लाने हो कि, हन्ना कैयाफा कहाँ लाने हो कि, उनले सबै ठाउँमा डुलाए, सबै ठाउँ डुलाए। अनि 23 अध्याय, 22 अध्यायको 66बाट सुरु भएर 23 अध्यायको 1 देखि 46 पदमा आइपुग्दा येशू प्रभुको मृत्यु भएको हामी देख्छौँ। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। यो चाहिँ शुक्रबारको दिउँसो 3 बजेको घटना थियो। अनि अर्को कुरा म छिटो गरेर भनिदिन्छु, शुक्रबारको दिन बिहान पुजारी सबै ठाउँ डुलाएर शुक्रबारकै दिन उहाँलाई मृत्युदण्ड दिइयो। मृत्युदण्ड दिने बित्तिकै उहाँलाई शुक्रबारकै बेलुकी घाम अस्ताउन अगाडि नै सभा सुरु भइसकेको थियो। यहुदीहरूको सभा शनिबार सुरु हुँदैन, यहुदीहरूको सभा शुक्रबारको घाम अस्ताएबाट सुरु हुन्छ। यो कुरा ख्याल गर्नुहोला। अनि उहाँलाई एउटा रित्तो चिहानमा, जो कसैलाई पनि नराखेको चिहान, जो अहिले पनि गएर तपाईँ इजरायलमा गएर हेर्न सक्नुहुन्छ, अहिले पनि त्यो छ। अनि युस्तस भन्ने एउटा, युसुफ भन्ने एउटा व्यक्ति थियो। त्यो व्यक्तिले प्रभु येशूको चिहानमा गएर बडा हाकिम कहाँ गएर लास माग्छ अनि दिन्छन्। उनी किन तिनीहरू महापुजारी मध्येको परिषदको एउटा सदस्य थिए उनी, युसुफ भन्ने एउटा व्यक्ति। तिनले मागेर शरीरमा पुरै सिकमरमर लगाइदिएर, सेतो कपडा लगाइदिएर उहाँलाई चिहानमा लगेर राखे। शुक्रबारको बेलुकी उहाँलाई राखे। अब हामी शनिबार जाउँ। अब शनिबार आजको दिन, भोलिको भोलि नै भन्छु, आजको यहाँसम्म म अब हामी शनिबारमा आइपुग्यौँ। शनिबारको दिन उहाँको कुनै चाल हामी देख्दैनौँ। उहाँको चिहानमा ठुलो ढुङ्गा गुडाएर मोहर लगाइदिएको थियो, कडा पहरा थियो त्यहाँनिर। लास चोरी हुने कुरा गर्न सकिँदैन, किनकि त्यहाँ बडा कठिन तरिकाको, त्यहाँ एकदमै निगरानीमा राखिएको थियो येशूलाई। कतिले भन्छन् येशू बेहोस मात्रै हुनुभएको थियो, कतिले भन्छन् चिहानबाट निकालेर उहाँलाई बचाइएको थियो। सबै बकमफुस्रे कुरा हो, इतिहास साक्षी छ येशू प्रभुको मृत्यु भएको थियो। अनि उहाँ मृत्युको निद सुत्नुभयो। अब म तपाईँलाई चारवटा कुरा बताउँछु उहाँले शनिबारको दिनमा गर्नुभएको। उहाँको मरेको शरीर हो, आत्मा मरेको होइन। आत्मा कहिले पनि मर्दैन जबसम्म अतल कुण्डमा गएर त्यसलाई दण्ड दिँदैन। आत्मा मार्ने काम परमेश्वरको हातमा मात्रै छ। मान्छेको शरीर मर्ने हो, आत्मा मर्ने होइन। आत्मा मर्यो भने आत्मिक कुरा मर्ने कुरा पनि छ। तर येशू प्रभु मानिस भएर आउनुभएको थियो। अब शनिबारको दिन पनि उहाँले मृत्युमा नै काम गर्नुभएको छ।
मृत्युमा उहाँले के काम गर्नुभयो? पहिलो नम्बरमा मलाई पढेर सुनाइदिनुहोस्, एफिसीको 4 अध्यायको 7 र 8 पदमा। उहाँ पातालमा जानुभयो, एक नम्बरमा। एफिसी 4 अध्यायको 9 पढ्नु ल, 9।
अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो?
के हो?
केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भयो।
ल ठिक छ।
पनि भयो।
ओर्लाउनु पनि भयो। ल हेर्नुहोस्, यो माथि स्वर्गमा चढी जानुभयो भन्ने कुरा त मिल्छ। अनि 8 पनि पढौँ ल, 8 र 8 पढौँ त पहिला।
यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो।
अनि 9मा उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लाउनु पनि भयो। पृथ्वीको तल्लो भागमा ओर्लाउनु पनि भयो। उहाँ जो ओर्लाउनु भयो उहाँले सारा स्वर्गभन्दा धेरै माथि चढी जानु पनि भयो। यस हेतुले कि समस्त थोकलाई भरिपूर्ण पार्न सक्यो। यसकारण प्रभु येशू आजको दिन, मृत्युको दिन उहाँ पृथ्वीको तल्लो भूगर्भमा ओर्लाउनु भएको थियो, पातालमा ओर्लाउनु भएको थियो। यसको जिकिर यहाँ मात्रै होइन, अरू ठाउँमा पनि छ। येशू प्रभु मृत्यु भएकाहरूको बिचमा जानुभयो। शनिबारको दिन पनि उहाँको मिसन पुरा भएको छैन। अब अर्को एउटा खण्ड पढिदिनुहोस्, फिलिप्पी 2 अध्यायको 10 पद। पृथ्वी मुनिका प्राणी, फिलिप्पी 2:10।
कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ।
यो स्वर्गमा र पृथ्वीमाथि त कुरो मिल्यो, यो पृथ्वी मुनिको कुरो के हो? एउटा स्वर्ग छ माथि, एउटा तपाईँहरूमा पृथ्वीमा उभिएका छौँ, तर पृथ्वी मुनि भनेको के हो? फिलिप्पी 2:10 भन्छ पृथ्वी मुनि भएको हरेक प्राणीले, अहिले वैज्ञानिकहरूले पृथ्वी मुनि रिसर्च गर्दैछन्, पृथ्वी मुनि पनि प्राणी छ भनेर यकिन गर्दैछन् अहिले। त्यो कुरामा म विश्वास त गर्दिनँ, किनभने आफूले नजाने कुरा बोल्नु पनि हुँदैन। तर पृथ्वी मुनि चाहिँ पाताल चाहिँ छ भन्छ बाइबलले। हो, त्यो पृथ्वी मुनिको पातालको मान्छेलाई जनाउनको लागि पृथ्वी मुनि भएको प्राणी भनेको हुनसक्छ फिलिप्पी 2:10। एफिसी 7:8-9 ले पनि यो कुरा जिकिर गर्दछ, हैन? पहिलो नम्बरमा पातालमा सुसमाचार सुनाउन जानुभयो, दोस्रो नम्बर पृथ्वी मुनिका प्राणीलाई सुसमाचार सुनाउन जानुभयो। अब तेस्रो नम्बरमा पढिदिनुहोस् त, पहिलो पत्रुस 3 अध्यायको 18 र 19 पद। ल, म अन्तमा गइसकेँ है, तपाईँ छक्कै पर्नुहुन्छ अब। पहिलो पत्रुस 3 अध्यायको 18 देखि 19।
किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। त्यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो।
हो, ल अब कुरो ख्याट्टै मिल्यो है। यहाँ हेर्नुहोस् है, वचनले के भन्यो? उहाँ धर्मी जन अधर्मीको निम्ति तर आत्माद्वारा जीवित पनि पारिनुभयो, तर यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्मालाई पनि प्रचार गर्नुभयो। त्यो कुन मान्छे थियो भन्दा 20 पदले दिन्छ उत्तर। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। त्यो प्राचीन समयमा उत्पत्तिदेखि लिएर बाँच्दै गरेका, व्यवस्थाको जीवनमा बाँच्दै गरेका, आज्ञा पालन नगरेकाहरूको बिचमा पनि गएर उहाँले के गर्नुभयो? प्रचार गर्नुभयो। यहाँ त्यही कुरा बताइएको छ। शनिबारको दिन उहाँ मृत्युको निद सुत्दा पनि उहाँले मरेकाहरूको बिचमा गएर प्रचार गर्नुभएको छ, पातालमा गएर प्रचार गर्नुभएको छ। हामीलाई बाइबलले यो कुरा देखाउँछ। त्यस कारण कैदमा परेकाहरूलाई उहाँले प्रचार गर्नुभयो। अब म तपाईँलाई अन्तिम एउटा खण्ड दिन्छु, पहिलो पत्रुसको 4 अध्यायको 5 देखि 6 पद।
तर जीवित र मृतकहरूको न्याय गर्न तत्पर हुनेहरूलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरूले जस्तै इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै दियोस्।
हो, ल हेर्नुहोस्, यसले हामीलाई प्रश्नसँग के बतायो? यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो। येशूले मृतकहरूलाई पनि सुसमाचार सुनाउनु भयो ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि तिनीहरू परमेश्वर जस्तै हुन् अथवा परमेश्वर स्वभाव जस्तै अथवा सच्चा चरित्र बोकेका विश्वासी जस्तो हुन सकुन् भनेर। भनेपछि यो चारवटा एफिसी 4:8 र 9 पद र फिलिपी 2:10 पद, पहिलो पत्रुस के अरे 3 अध्यायको 18 देखि 19 पद, पहिलो पत्रुस 4 अध्यायको 5 र 6 पद पढ्दाखेरि हामीले के पायौँ भन्दा शनिबारको दिनमा पनि उहाँ मृतकहरूको सुसमाचार सुनाउन जानुभयो, कैदमा परेकाहरूलाई सुसमाचार सुनाउन जानुभयो, पातालमा सुसमाचार सुनाउन जानुभयो, पृथ्वी पनि सुसमाचार सुनाउन जानुभयो। आजको दिन शनिबारको दिन उहाँ यो काम गर्नुभएको थियो। त्यसकारणले आजको वचनबाट म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। अब हामी एकचोटि रिमाइन्ड गरेर अन्त गरौँ। आइतबार उहाँले के काम गर्नुभयो? मैले बिर्सेँ, अब तपाईँले भन्ने हो। आइतबार बिहान उहाँले के काम गर्नुभयो? छिटो भन्नु पर्यो। यरूशलेममा बछडामा बसेर जानुभयो। दोस्रो पिरियडमा उहाँले के गर्नुभयो? मन्दिर सफाइ गर्नुभयो। सोमबार उहाँले के गर्नुभयो? रुखलाई श्राप दिनुभयो। मङ्गलबार उहाँले के गर्नुभयो? दुईटा काम गर्नुभयो। मङ्गलबारको बिहानी पिरियडमा उहाँले के गर्नुभयो? अधिकार सम्बन्धी प्रश्न गर्नुभयो हो। दोस्रोमा उहाँले के गर्नुभयो? मङ्गलबार प्रभुको दोस्रो आगमनको शिक्षा दिनुभयो। बुधबार उहाँले के गर्नुभयो? येशू प्रभुलाई पक्रने योजना बनाइयो र येशूले त्यो स्त्रीले सिंहमरमर लगाएर दफनको तयारी गरियो। बिहिबार उहाँले के दिनुभयो? पहिला प्रभु भोज लिनुभयो। बेलुकीको पिरियडमा उहाँले माथिल्लो कोठामा के दिनुभयो? महत्त्वपूर्ण शिक्षा दिनुभयो। त्यो शिक्षा के के थियो? म पिता कहाँ जाँदैछु, तिमीहरूलाई टुरो छोड्दिन, पवित्र आत्मा पठाइदिन्छु, फल फलाओ, प्रेम देखाओ, आज्ञा पालन गर। यी सबै कुराहरू उहाँले शिक्षा सिकाउनु भयो। यो शिक्षा तपाईँले हेर्नुहुन्छ भने यूहन्नाको 13 अध्यायदेखि 17 अध्याय बिचको जति शिक्षा दिएको छ नि, माथिल्लो कोठामा दिएको शिक्षा हो, बिहिबार दिएको शिक्षा हो। अनि शुक्रबार उहाँलाई बिहिबार साँझै पक्राउ पर्नुभयो। शुक्रबार बिहान उहाँलाई सबै ठाउँमा पुर्याइयो र शुक्रबार दिउँसो उहाँलाई मृत्युदण्ड दियो। शनिबार उहाँ कहाँ जानुभयो? मृतकहरूको बिचमा जानुभयो। पहिलो एफिसीको पुस्तक 4 अध्यायको 8 र 9 पद अनुसार, फिलिपी 2:10 पद अनुसार, पहिलो पत्रुस 3:18-19 पद अनुसार, पहिलो पत्रुस 4 अध्यायको 5 र 6 पद अनुसार उहाँ कैदीहरूलाई सुसमाचार सुनाउन, मृतकहरूलाई सुसमाचार सुनाउन जानुभयो। र भोलिको दिन उहाँ रिजरेक्सन भएर आउनुभयो, उहाँ पुनरुत्थान भएर आउनुभयो। त्यसकारणले आजको वचन हामीले यही सुन्न पायौँ कि हामी आइतबारदेखि लिएर शनिबारसम्ममा परम प्रभुले गर्नुभएको काम, परम प्रभु जानुभएको ठाउँ, परम प्रभुले गर्नुभएको सम्पूर्ण कुराहरूको डिटेल्स तपाईँले आजको वचनबाट सुन्न पाउनुभयो। धन्यवाद। आउने कुरा फेरि पनि भोलिको दिनमा हामी बिहान गर्नेछौँ। आजको वचनले मलाई, हामी सबैलाई र युट्युबमा भएकाहरूलाई पनि प्रशस्त गरी आशिष मिलोस् भन्दै वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।